तपाईँ माइन्ड गर्नुहुन्न, सबलाई हँसाउनुपर्छ, हामी हँसाउन रमाउन आएको। ओके, तपाईँसँग रुमाल छ, कुनै पनि एउटा नोट छ, हजुर जति भए पनि हुन्छ, निकाल्नुहोस्। मोबाइललाई एकछिन साइलेन्ट एकदम रेस्टमा राख्नुहोस् है। म्युजिक जति भए पनि हुन्छ। यो कति रुपियाँ हो? 100 रुपियाँ होइन सर? 100 रुपियाँ। यो बिल्कुल खाली छ, यसको नाम हो चेन्जिङ ब्याग। मनमा इच्छा लागेको कुरा यसबाट पुरा हुन्छ। राखिदिनुहोस्, राख्नुभयो सर? नोट छ? म म्याजिक ट्रिक गर्छु, भन्छु रेडी 1 2 3 कमान गिली गिली छु। अब भोलि को आउँछ आर्टिस्ट? ज्योती मगर होइन? उहाँले एउटा आज बलराम तिमी कार्यक्रममा जाँदैछौ, मेरो तर्फबाट एउटा अध्यक्षज्यू आयोजक कोहीलाई पनि एउटा उपहार दिनु, म म्याजिक ट्रिकबाट तिमीले गरेर देखाउनु, एउटा उपहार दिनु, उहाँको कुनै चिज गायब गर्नु भन्नुभएको छ। उहाँलाई म विशेष उपहार ज्योती मगरको तर्फबाट, तपाईँले यसलाई अन्यथा नलिनु होला। Next item is changing bag. Look carefully what is magic. Sir एकछिन सर बिस्तारै हात हालेर निकाल्नुहोस्। ज्योती मगरले तपाईँलाई एउटा उपहार पठाउनु भएको छ विशेष, हल्का मन पऱ्यो सर? यो उपहार हो उहाँको, उहाँले यस्तै यस्तै चिजको उपहार दिनुहुन्छ। मन पऱ्यो सर? मन पऱ्यो? यो ज्योती मगरकै होला। हल्का एकचोटि सुन्नु न, पर्फ्युम हालेको छ सर, हल्का, केही फरक पर्दैन, सुन्नु न, केही हुँदैन। है खतरा बास्ना आउँदो रहेछ अरे सर, thank you. फेरि त दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई नोट चाहिँदैन, अनि बस्नुहोस् न त। दाजुभाइ दिदीबहिनीहरू यसलाई अन्यथा नलिनु होला, एउटा सानो कपडाको टालो सम्झेर मलाई माफ गरिदिनु होला। यो तपाईँलाई हँसाउनुको लागि मात्र, यसलाई अन्यथा नसोच्नु होला। म म्याजिक ट्रिक गर्छु। ज्योति दिदीले, ज्योती मगरले तपाईँलाई उपहार पठाउनु भयो, खुसी लाग्यो, दुःख लाग्यो होइन? अब त्यो उहाँको उपहारै अब त्यस्तै त्यस्तै खालको छ, अनि के गर्ने मैले? अस्ति रेखा थापाले पठाएको थियो, आज ज्योती मगरले पठायो, भोलि केले पठाउँछ थाहा छैन। म म्याजिक ट्रिक गर्छु, उहाँको उपहार उहाँलाई नै दिन्छु र भोलि तपाईँहरू पनि आउनुहुनेछ, उहाँको विशेष उपहार उहाँले दिनुहुनेछ। लाँदैछु next item is changing bag. निकाल्नु सर हात हालेर, किन झस्किनु भयो कि हातले? आयो सर, यही हो। Thank you so much, thank you sir. र यति भन्दै म नेपालको ग्रेटेस्ट म्याजिसियन बलराम सरकार यहाँबाट।